गृह प्रशासनले देशभर चलाएको बिचौलिया विरुद्ध अभियानको सीधा प्रभाव इलाम स्थित यातायात व्यवस्था सेवा कार्यालयमा देखिएको छ। कार्यालयको मूल गेट अहिले सुनसान र शान्त छ। विगतका दिनमा सेवाग्राहीलाई तानातान गर्ने बिचौलिया र दर्जनौं लेखापढी काउन्टरहरूमा ताला लागेको छ। सानो कामका लागि पनि बिचौलियालाई मोटो रकम बुझाउनु पर्ने बाध्यतामा परेका सेवाग्राही अहिले आफै सोधपुछ कक्षमा गएर निर्धक्कसँग काम गराउन सक्ने भएका छन्। यसले सर्वसाधारणको पैसा मात्र बचाएको छैन, सरकारी निकायप्रतिको विश्वास पनि बढाएको छ।
अहिले पहिलाको परिस्थितिभन्दा निकै सहज भएको छ र हामीले खोज्ने पनि यही हो, यही सहजता खोज्ने हो। पहिलाको हकमा के हुन्थ्यो भने हामी सेवाग्राही भन्दा चाहिँ बिचौलिया पनि निकै देखिन्थे। उहाँहरूले नै एउटा सेटिङको रूपमा चाहिँ भिडभाड देखाउने होइन, हामीलाई अलिक असहज बनाउने वातावरण 45% चाहिँ त्यही थियो अवस्था। तर अहिले म सर आएँ, आएर यहाँ एक सम्बन्धित ठाउँमा सोधेँ र उहाँले फाइल निकालिदिनु भयो, गर्ने काम मजाले आनन्दले गरेँ। अहिले म चाहिँ एकदम रेस्ट गरेर बसिरहेको छु।
सहज छ?
हजुर।
कसैको सहयोग लिनु भएको छ कि छैन, के छ? आफै गरिरहनु भएको छ?
हजुर, पहिला चाहिँ त्यो सुईबाट हुन्थ्यो, अहिले चाहिँ छैन, सिधै आइयो सिधै।
सहज छ।
हजुर।
अहिले चाहिँ अब पहिले चाहिँ मान्छेहरू खोजेर लाउनु पर्ने त्यस्तो थियो होइन, अहिले चाहिँ त्यो छैन, पुरै हटेर गएको छ। अहिले धेरै राहत छ हामीलाई।
बिचौलियाको दबदबा हटेपछि कर्मचारी र सेवाग्राही बीच प्रत्यक्ष संवाद बढेको छ। कार्यालय प्रमुख खगेन्द्र प्रसाद मैनाली यो परिवर्तनलाई पारदर्शिताको सुरुवात मान्नुहुन्छ। उहाँले सेवाग्राहीलाई कसैको प्रलोभनमा नपरी सिधै कार्यालयमा आउन आग्रह समेत गर्नुभयो।
मध्यस्थकर्ता भनौँ या बिचौलियाहरू भनौँ, शून्य नै सहभागिता, शून्य शून्य सहनशीलता छ यहाँ। सेवाग्राहीहरू एकदम सिस्टमेटिक रूपमा आफ्नो काम आफै गर्ने गर्नुभएको छ। हामीले पार्टिसिपेसन गरेर एउटा एकद्वार प्रणाली, जस्तै यता पूर्वपट्टिको साइडमा सवारी सम्बन्धी प्राविधिक लगायतका सबै वान डोर सिस्टम गरिदिएका छौँ भने यता पश्चिम र उत्तरपट्टिको साइडमा लाइसेन्सको कामलाई व्यवस्थापन गरिदिएका छौँ र सेवाग्राहीहरू आएर लगभग 5-7 मिनटभन्दा बढी यहाँ लाइनमा बस्नु पर्दैन।
इलाम यातायातमा देखिएको यो सुधार सुशासनको एउटा संकेत मात्र हो। बिचौलिया मुक्त सेवाले सर्वसाधारणलाई राहत दिएको छ, तर यसको निरन्तरता कति हुन्छ भन्ने कुराले नै सुशासनको वास्तविक अर्थ राख्नेछ। इमेज समाचारका लागि इलामबाट प्रकाश नेपालको रिपोर्ट।